कतिपय आपराधिक घटना यसरी देखा पर्छन् जुन समाजमा आतंक बनिसक्दा समेत आरोपी पत्ता लगाउन सकस बनिरहेको हुन्छ। पछिल्लो दुई सातादेखि काठमाडौंमा युवतीहरुमाथि सुइ आक्रमणको चर्चाले प्रहरीलाई उस्तै हैरानी दिएको थियो। अन्ततः शृङ्खलाबद्ध रूपमा सुइ आक्रमण भनिएका घटनाका आरोपी पक्राउ परेका छन्।
मुखमा मास्क लगाइएको, ज्याकेटको टोपीले उनको अनुहार प्रष्ट देखिँदैन। काठमाडौँ प्रहरी परिसरको हिरासतमा हत्कडी लगाइएका यिनलाई सायद लागेकै थिएन त्यो सानो लहरले यति गम्भीर मोड लिन्छ भनेर। 30 वर्षीय सन्तोष कार्की तिनै व्यक्ति हुन् जसलाई काठमाडौँमा भएका 6वटा युवतीमाथिका आक्रमणका घटनामा प्रहरीले दोषी भनेको छ। ती घटना चैतदेखि जेठको बीचमा काठमाडौँमै भएका थिए। यी घटनाले असुरक्षाको भाव बढाएपछि काठमाडौँ प्रहरी परिसर र अपराध महाशाखाको टोली सुई आक्रमणको वास्तविकता खोजीमा लागेको थियो। जब लगातार एक साताको अनुसन्धानपछि खुल्यो त्यो सुई होइन, कहिले काठ त कहिले फलामको किलाले घोचिएको थियो।
प्रारम्भिक अनुसन्धानमा चाहिँ के भन्छ भने काठको चैटो छेस्का भन्छ, छेस्का चाहिँ मैले प्रयोग गरेँ। त्यसपछि छेस्का खोजिराख्न चाहिँ अब झ्याउ हुने भएकोले मैले चाहिँ किला एउटा चाहिँ उसको भाषामा भन्नुपर्दा ढलान किला खल्तीमा बोकेर हिँड्ने अनि बाटोमा आफ्नो रुटमा पर्ने, फेरि ऊ दायाँ बायाँ खोजेर हिँड्ने पनि होइन, आफू काम गर्ने आफ्नो रेस्टुरेन्ट महाराजगञ्जबाट नैकापसम्म जाँदाखेरि जुन रुटबाट बाटोबाट जान्छ त्यो बाटोमा भेटियो र आफू त्यहाँबाट भाग्न सक्छु अथवा चाहिँ कसैले देख्दैनन् भन्ने खालको विश्वास भयो भने त्यस्तो ठाउँमा गएर चाहिँ मोटरसाइकल रोकेर अनि त्यसपछि त्यो अपराध गर्ने अथवा हरकत गर्ने अनि त्यहाँबाट फेरि जाने गरेको चाहिँ देखियो।
महाराजगञ्जमा रेस्टुरेन्ट व्यवसाय गर्ने कार्कीले नैकाप घर फर्कने क्रममा लहरमा आएर आक्रमण गरेको बयान दिएका छन्। पक्राउ परेको खबर पाए लगत्तै पीडित पनि प्रहरी कहाँ पुगेका छन्। पीडित युवतीको स्वास्थ्य परीक्षणले पनि सुई नै आक्रमण गरेको हो कि होइन भन्ने प्रश्न नभएको चिकित्सकले बताएका छन्। कार्की विरुद्ध प्रहरीले स्वास्थ्य सम्बन्धी सुरक्षा कसुरमा मुद्दा चलाउँदैछ।
यो अहिले घटना त सानो देखियो, तर यसले जुन असर दीर्घकालीन असर पार्न खोजिरहेको थियो, पार्यो पनि कि एउटा सनसनीपूर्ण त्रासदीको वातावरण जुन बनायो, त्यो बनाएको कारणबाट यस्तो सानै घटना भए पनि यसलाई चाहिँ गम्भीर रूपमा लिएर हदैसम्मको कानुनी कारवाही गर्नुपर्छ भन्ने त्यो ढङ्गबाट पनि हामीले हेरेको छ।
लहडी क्रियाकलापले पनि कुन हदसम्म आतंक बनाउँछ र त्यस्ता घटना गराउनेहरूले पनि नसोचेको कानुनी कारवाहीको परिणाम भोग्नुपर्छ भन्ने यस घटनाले देखाएको छ र धेरैलाई पाठ पनि सिकाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।